समृद्धि र शान्तिको अभियानसँगै समाचार र मनोरञ्जनलाई एकसाथ प्रस्तुत गर्दै स्थापनाको सातौं वर्ष पूरा गरी आठौं वर्षमा प्रवेश गरेको अवसरमा हामी हाम्रा दर्शक, शुभचिन्तक, सहयोगी तथा विज्ञापनदातामा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। साथै यो सहकार्यको निरन्तरताको अपेक्षा गर्दछौँ। हिमालय टेलिभिजन परिवार।
निर्वाचनमा केन्द्रित हुन गइरहेका छौँ र संजोगवश आज विस्तृत शान्ति सम्झौता भएको दिन पनि हो र आजको यो दिनमा हामी नेपालको अवस्था र शान्ति प्रक्रिया लगायत देशको समृद्धिको यात्रा कसरी अगाडि बढ्न सक्ला मुख्यतः त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेकपा माओवादी केन्द्रका नेता, शान्ति सम्झौतामा उल्लेख्य भूमिका खेल्नुभएका माओवादी केन्द्रकै एउटा प्रभावशाली युवा नेता, जसले नेपालको राजनीतिदेखि लिएर सरकारमा रहँदा समेत उल्लेख्य काम गर्नुभएको छ र उहाँ अहिले रोल्पाबाट प्रतिनिधि सभा निर्वाचनमा चुनाव लडी पनि रहनु भएको छ। उनै वर्षमान पुन आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चुनाव प्रचार अभियानको क्रममा तपाईँ रोल्पामा हुनुहुन्थ्यो, एक्कासी काठमाडौँ आउनु पर्यो होइन?
निश्चय पनि अध्यक्ष कमरेडको छोराको निधनको आकस्मिक खबरले संवेदना दिने क्रममा काठमाडौँ आएको छु र संयोगले आज दुईवटा अरू संयोग पनि परेछ कि विस्तृत शान्ति सम्झौता भएको आजकै दिन करिब 12-13 वर्ष पहिले भयो, जसले आजको नेपालको शान्तिको अवस्था र संविधान निर्माण, त्यसपछि देशलाई समृद्धितिर लाने एउटा वातावरण बनेको छ। त्यसैले नेपालको शान्ति, नेपालको समृद्धि कायम रहोस्, अझ द्रुततर गतिमा समृद्धि हासिल होस्, मेरो शुभकामना छ। त्यसै गरी तपाईँहरूको टेलिभिजन स्थापना पनि आज 8औं वर्षमा प्रवेश गर्दै रहेछ। यो सबै सन्दर्भमा टेलिभिजन जनता र राष्ट्रको समृद्धि, राष्ट्रको स्वाधीनताको पक्षमा उभियोस् हिमालयन टेलिभिजन, मेरो शुभकामना छ।
यहाँप्रति आभार प्रकट गर्छौँ। अब जुन हिसाबले तपाईँ आफ्नो चुनाव प्रचार अभियानलाई नै स्थगित गरेर काठमाडौँ आउनुभयो, अध्यक्षज्यूको छोराको अब उहाँ पार्टीकै पनि एउटा राम्रो नेता हुनुहुन्थ्यो प्रकाश दाहाल, यसले गर्दा चुनावी कार्यक्रममा के असर परेको छ कि छैन?
एक दिन खास गरी सबैलाई अकस्मात यो घटना हुँदा अब के हो, वास्तविक के अरे प्राकृतिक मृत्यु हो कि षड्यन्त्र हो कि निर्वाचन नचाहने शक्तिहरू पनि छन् देशमा, जसले कहीँ न कहीँ षड्यन्त्र पनि भयो कि, किनभने एकातिर अध्यक्षको छोरो, अर्कोतिर पार्टीको नेता र हेडक्वार्टरको चाहिँ जिम्मेवारी खासै सचिवालयमा रहेको मान्छेको आकस्मिक निधनले निश्चय पनि देशभरि निर्वाचनलाई प्रभावित भएकै छ। त्यसपछि हिजो आज पनि बिस्तारै मान्छेहरू सहज हुँदै कार्यकर्ता नेताहरू नियमित कार्यक्रममा गइराख्नु भएको छ। र यसमा अध्यक्ष कमरेडले प्रचण्डले एउटा दृढ निर्णय के लिनु हो भने कुनै पनि कार्यक्रम नरोक्ने, कुनै पनि कार्यक्रम नरोक्ने, नियमित निर्वाचन कार्यक्रम अगाडि बढाउने भनेर निर्देशन दिनुभयो। त्यसले पनि एउटा सहज निर्वाचनहरू बिस्तारै अगाडि बढेको छ र आजै हामीले देशैभरि निर्वाचन कार्यक्रम जुन तह जुन प्रकार छ त्यसैमै सुरुमा श्रद्धाञ्जली कार्यक्रम राख्ने भनेका छौँ र 7 गते परिवारको तर्फबाट, पार्टीको तर्फबाट एउटा श्रद्धाञ्जली कार्यक्रम राखेर नियमित अब चुनावी कार्यक्रममा जाने पार्टीले निर्णय गरेको छ।
यो प्रकाशको निधनमा षड्यन्त्र भएको कुराहरूमा पनि तपाईँहरू बिच छलफल भयो?
होइन, आम जनताकै बिचमा अब के हो यस्तो चाहिँ भर्खरको 35-36 वर्षको मान्छे, कुनै प्रकारको दीर्घकालीन रोग पनि छैन, त्यस्तो आकस्मिक त्यस प्रकारको हुने खालको निधन हुने खालको त्यस्तो ब्याकग्राउन्ड पनि छैन। त्यसो हुँदा स्वाभाविक रूपले आम जनता, कार्यकर्ता, नेतामा शङ्का पैदा भएकै थियो र अहिले पनि एकाध नेताहरूको तहमा छलफल नचलेको होइन, तर अध्यक्ष स्वयंले नै, परिवारका सदस्यले र अध्यक्ष कमरेडले नै पोस्टमार्टम या अरू कुनै पनि गर्नु पर्दैन, यसलाई बढी राजनीतिकरण जस्तो हुन्छ भनेर उहाँले जुन निर्णय लिनुभयो त्यसैलाई हामी स्वाभाविक मृत्युको रूपमा, स्वाभाविक प्रक्रियाको रूपमा मानेका छौँ।
अब स्वाभाविक रूपमा निर्वाचन गतिविधिमा अगाडि बढ्दा अध्यक्षज्यू पनि अब यो निर्वाचन गतिविधिमा सहभागी बन्नुहुन्छ कि के छ?
आज चाहिँ चितवनमा कार्यक्रम छ, नियमित कार्यक्रम, शीर्ष नेताहरू गइराख्नु भएको छ वाम गठबन्धनको, त्यो कार्यक्रममा जानुहुन्छ। तर जाने, श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुने, सभामा रहने, 7 गतेको पार्टी र परिवारतर्फको श्रद्धाञ्जली कार्यक्रम नहुँदासम्म अब अलिकति स्वाभाविक रूपले कठिनाइ पनि हुन्छ अहिले बोल्दै हिँड्नलाई। त्यसो गर्दा सभामा बस्नुहुन्छ, अरू नेताहरू बोल्नुहुन्छ, श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुनुहुन्छ। 7 गतेपछि चाहिँ उहाँ नियमित चुनावी कार्यक्रमहरूमा जानुहुन्छ।
यसले खासै असर गर्दैन त्यसो भए।
निश्चय पनि हामी एकदम अप्ठ्यारो अवस्थामा छौँ। एकातिर अध्यक्षको परिवारमै, एउटा पार्टीको सचिवालयमै रहेको, केन्द्रीय कार्यालयको सचिवालयमा रहेको साथीको मृत्यु, कमरेडको मृत्युले चाहिँ हामी सबै स्तब्ध छौँ। अध्यक्ष र उहाँको परिवार स्वतः स्तब्ध हुने कुरो भइहाल्यो। त्यसमा सबै देशभरि रहनुभएका नेताहरू आकस्मिक रूपले काठमाडौँ केन्द्रित हुनुभयो, त्यसले पनि केही चुनाव प्रभाव परेको छ। त्यसपछि सबै स्तब्ध छ, त्यसले पनि स्वाभाविक मानसिक रूपले तयार हुन केही समय लाग्छ। त्यसपछि स्वयं अध्यक्ष नै चुनावमा जाने वातावरण पारिवारिक रूपले नबन्दा केही न केही अप्ठ्यारो पर्छ। तैपनि अध्यक्षले जो चाहिँ एउटा बोल्डनेस देखाउनु भएको छ र स्वतःस्फूर्त रूपले जो हजारौँ मान्छेहरू श्रद्धाञ्जली कार्यक्रममा, दाह संस्कार कार्यक्रममा सहभागी, जसले पार्टीलाई पनि एउटा हौसला र एउटा ऊर्जा मिलेको छ, स्वयं अध्यक्ष र उहाँको परिवारलाई पनि त्यो चाहिँ एउटा प्रेरणा, हौसला कि बल मिलेको छ। यो चाहिँ त्यस प्रकारको संवेदना, त्यस प्रकारको जो ऐक्यबद्धताले उहाँहरूलाई पनि यो शोकलाई बिस्तारै शक्तिमा बदल्ने, नियमित प्रक्रियामा, नियमित काममा जाने वातावरण बनेको छ।
त्यसअघि तपाईँ आफै रोल्पामा हुनुहुन्थ्यो।
निश्चय।
अब यहाँ हामी सुनिरहेको हुन्थ्यौँ वर्षमान पुनलाई लक्षित गरेर बम आक्रमण, जनार्दनलाई लक्षित गरेर बम आक्रमण, महरा, यसै गरी पूर्व सभामुख ओन्सरी घरती सबैलाई सुनिरहेको थियौँ। बडो कठिनाइ भयो होइन त्यहाँ तपाईँलाई?
तीन ठाउँमा, एक ठाउँमा चाहिँ गाडीमा माइन नै मार्ने गरी, सिद्ध्याउने गरी एकदम अप्ठ्यारो बाटोमा संयोगले नै बचेको, गाडीको अगाडिको भाग केही क्षति भएको छ।
तपाईँ आफू चढेको गाडी।
म आफै चढ्यो गाडी, अगाडि सेक्युरिटी थियो, मेरै गाडी, पछाडि सेक्युरिटी थियो, अरू साथीहरू थियो। अनि दोस्रोमा चाहिँ अर्को दिन फेरि कार्यक्रममा गइरहेको बेला पिस्टोल अथवा नजिकबाट पनि फायरिङ भयो, भरुवाबाट पनि फायरिङ भयो र अलि डाँडाबाट चाहिँ ढुङ्गा मुढा गरेर निकै नै अवरोध, निकै नै हतोत्साहित गर्ने कोसिस भयो। त्यसपछि तेस्रो दिन फेरि थबाङको कार्यक्रम थियो। आमसभामा जाने क्रममा जिल्लै पुरै बन्द गरेर कुनै यातायात चल्न नदिएर निकै ठुलो अवरोध गर्ने कोसिस गरियो, तर पनि हामी नियमित कार्यक्रममा गयौँ। अनि पछि सदरमुकाम कार्यक्रममा जाने बेला म अनि महराजी, निवर्तमान सभामुखजी हामी गइरहेका थियौँ, अलग अलग गाडीमा थियौँ हामी। अलि ठुलै ग्रुप पनि थियो, सुरक्षा सब स्वाभाविक पनि थियो, वर्तमान उप प्रधानमन्त्री हुनुहुन्छ, सभामुखजी हुनुहुन्छ। त्यस क्रममा त्यसमा पनि फेरि चाहिँ अब नजिकैबाट बम हान्ने अथवा एउटा हात्ती बम हान्ने काम भयो। यो सबै हेर्दा चाहिँ जसरी पनि निर्वाचन अवरोध गर्ने, जसरी पनि निर्वाचन अवरोध गर्ने, हतोत्साहित गर्ने, जनतालाई निरुत्साहित गर्ने, कार्यक्रममा सहभागी हुन नदिने खालको प्रयत्न गरियो। तैपनि मैले सरसर्ती सबै गाउँपालिकाहरूमा पुगेर सभाहरू गर्ने, जनतामा गर्ने, प्रचार गर्ने, एकसरो सबै काम मैले सकाएर काठमाडौँ आएको छु। यसमा जसले अवरोध गर्न खोज्यो त्यो पनि असफल भएको मलाई लागेको छ। अवरोध भइदियोस् भन्ने पछाडि कामना गर्नेहरू पनि असफल भएका छन्। यसले संविधान कार्यान्वयनतिर देश अगाडि बढेको महसुस भएको छ एकातिर, अर्कोतिर जनताले अब यस प्रकारको प्रवृत्तिलाई अब सहँदैन र विश्वास गर्दैन भन्ने पुष्टि भएको छ। त्यस्ता अवरोधका बावजुद पनि सबै कार्यक्रमहरू शान्तिपूर्ण रूपले के अरे जनता व्यापक उत्साहका साथ सहभागी साथ सम्पन्न भएको छ।
यसो बाहिरबाट हेर्दाखेरि मान्छेहरूले तर्साउनुको लागि आक्रमण गरेको हो भन्ने किसिमको गर्थे। अब तपाईँको अनुभव सुन्दाखेरि हत्या गर्ने उद्देश्यबाट पनि घटनाहरू भएको जस्तो प्रतीत हुन्छ।
होइन, मेरो पहिलो जसरी गाडीमाथि नै प्रहार भयो, माइन ल्यान्ड माइन नै, त्यसपछि रामशरण महतजीको, पछि रामचन्द्रजीको र अरू घटनाहरू हेर्दा त्यो सामान्य तर्साउने खालको लाग्दैन। अब मार्ने खालको र त्यसमा पनि मार्ने खालको यस्तो घटना गर्ने को, त्यो पनि गजब छ। चाहिँ गर्ने मान्छे शक्ति को हो त्यो पनि थाहा छैन। सरकार छ, राज्य छ, त्यसले पनि भन्दैन को भनेको गजब कुरो भयो। राजनीति भनेको घोषणा गरेर गर्ने हो। 7 सालमा राणा विरोधी सङ्घर्षमा चाहिँ कङ्ग्रेसले
यसमा सिधा सिधा दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ नेत्रबिक्रम चन्दको पार्टीले गर्यो भन्ने किसिमको कुराहरू पनि आएका छन्, केही कार्यकर्ताहरू पक्राउ पनि परेका छन्।
कसरी भन्ने त नि, त्यो कसरी भन्ने, अनुमानले त भएन नि त।
अनुमान, मान्छेको एउटा विश्लेषण होइन।
नेत्र विक्रमले पनि नस्वीकार्ने कि 7 सालको सङ्घर्षमा काङ्ग्रेसले घोषित रूपले हतियार उठायो, 28मा घोषित रूपले एमाले हतियार उठायो, 52 सालमा घोषित रूपले राजतन्त्रका विरुद्ध, एकात्मक राज्यका विरुद्ध, निरङ्कुशता विरुद्ध हामीले घोषित रूपले हतियार उठायौँ। ठिक गऱ्यौँ, बेठिक गऱ्यौँ, बहस भयो, सबै भयो, तर राजनीति थियो हामी सोझै भन्यौँ भने अहिले चाहिँ भन्दा चाहिँ नेत्रबिक्रम चन्द विप्लवले नै गरेको भन्ने छ।
तपाईँलाई के लाग्छ कसले आक्रमण गर्यो होला?
चुनाव खारेज गर्छु भने, अब खारेज गर्छु भनिसकेपछि कुन माध्यमबाट के के गरेर गर्छु भन्दा नस्वीकार्ने भन्दा यो त चाहिँ आपराधिक कर्म जस्तो मात्रै हो।
उनको समूहलाई बल पुग्ने गरी हिजो प्रधानमन्त्रीले सुरक्षा निकायलाई निर्देशन पनि दिनुभएको छ। नामै तोकेर नेत्रबिक्रम चन्दको पार्टीका दोषी कार्यकर्ताहरू कोही छन् भने उनीहरूलाई समात्नुहोस्, कडा कारवाही गर्नुहोस् भनेर। यसबाट पनि पुष्टि हुन्छ।
हो, यो दुईटा कुरो बेठिक कुरो हो। एउटा राज्यले पनि को हो भन्न नसक्ने, यो सोझै नेत्रबिक्रम चन्दकै काम हो, यो हो, यसलाई कन्डेम गरौँ, पक्राउ गरौँ या अरू गरौँ या राजनीतिक डायलग गरौँ, यदि राजनीतिक शक्ति हो भने डायलग गरौँ, रोकौँ, के हो उनका माग, के माग जस्तो पनि लाग्दैन। विप्लवले के गर्न खोजेका चुनाव बहिष्कार गरेर के छैन। चुनाव बहिष्कारपछि उनले स्पेस खोजेका हुन् कि चुनाव बहिष्कारपछि अर्को चाहिँ विकल्प दिन खोजे भने त्यो पनि छैन विप्लवको। त्यसै सरकारले पनि यसलाई डिल कसरी गर्ने केही पनि नीति छैन। अनि यतातिर विप्लव स्वयंले पनि जस्तै त्यता सयौँ कार्यकर्ता मान्छेहरू पक्राउ परिरहेको छ, तिनको भविष्य के हुन्छ? तिनी अपराधी हुन्, तिनी त अपराधी भए व्यक्तिगत रूपले, कुनै राजनीति छैन, केही छैन भने त्यो व्यक्ति अब कसैलाई चुनाव जिताउन हराउनको लागि पैसा लिएर चाहिँ गरेको कर्म हो, सोझो कुरो, त्यसको कुनै उद्देश्य छैन भन्दा यस्तो खालको राजनीतिलाई अपराधीकरण गर्नु बेठिक छ। र अहिले गणतन्त्र, सङ्घीयता, समावेश, सामाजिक न्याय स्थापना भएपछि के यसलाई भत्काउन खोज्यो विप्लवले? त्यो भनेको के विकल्प के वैदेशिक हस्तक्षेपको चाहेको, के चाहिँ अब फेरि निरङ्कुश राजतन्त्र चाहेको भन्दा यो चाहिँ अराजनीतिक खालको जो काम भएको छ विप्लवले पनि यो चाहिँ जवाफ दिनुपर्ने हुन्छ जनतालाई।
जस्तो तपाईँहरू त एउटा साथी हो, हिजोका दिनमा सँगै हिँड्नु भएको, डुल्नु भएको, एकअर्कालाई मजाले चिन्नुहुन्छ होइन। अब तपाईँहरूमाथि आक्रमण हुँदाखेरि तपाईँहरूले चाहिँ विप्लवलाई कसरी चिन्नुहुन्छ कि उहाँले साँच्चै नै यो आक्रमणै गर्ने त तपाईँहरूमाथि कसरी गर्लान् र? हामीले पनि हेर्दाखेरि साथीभाइबिच त आक्रमण गरिहाल्नु जस्तो त हुँदैन।
अब यस्तो देखियो, हिजो विप्लव हामीसँग हुँदा उहाँ चाहिँ निर्णायक तहमा हुनुहुन्थेन, जुनियर कार्यकर्ताकै रूपमा, मध्यम तहको नेताको रूपमा हुनुहुन्थ्यो। त्यो उहाँले भनेको कुरो नीति बन्दैन थियो र हामी एउटा निश्चित नीतिमा थियौँ। कसैले सही भन्ला, कसैले बेठिक भन्ला, हामीले हतियार उठाएका थियौँ, हतियार उठाउनुका उद्देश्यहरू बताएका थियौँ, कस्ता खालका माथि आक्रमण गर्छौँ, त्यो कुरो चाहिँ घटनाक्रमले पुष्टि गर्थ्यो र हाम्रो व्यवहारले पुष्टि गर्थ्यो। र कति मान्छेहरू मजा त्यो 10 वर्ष युद्धक्रममा, जनयुद्धक्रममा मान्छेहरू खुरुखुरु आफ्नो काम गरिरहेको, किन ढुक्कै मलाई के हुँदैन भनेर गाउँ गाउँमा पनि जान्थे, सामाजिक कार्यकर्ता जान्थे, अरू जान्थे, मानवाधिकार कार्यकर्ता जान्थे, पत्रकार जान्थे। त्यसै गरी नेताहरू के अरे निर्वाचन गर्दा पनि चाहिँ उम्मेदवारहरूलाई कहीँ एकजनालाई पनि त्यो कसै चाहिँ फिजिकल्ली केही गरिएन, गरिन्थ्यो, भन्दाफोर गर्ने सबै गरिन्थ्यो, तर्साइन्थ्यो होला। तर आज त्यो छैन। आज विप्लवजी आफै पहिलो लिडर, फर्स्ट लिडर हुनुहुन्छ। अनि यो सबै हेर्दा कस्तो देखिन्छ भने राजनीति होइन, अराजनीतिक रूपले एउटा व्यापार जस्तो हो राजनीति त। 70 सालमा पनि झन्डै झन्डै कसलाई हराउने कसलाई जिताउने भनेर व्यापार भयो। अहिले झन् त्योभन्दा बढी चर्को व्यापार कि को कोलाई जिताउने को कोलाई हराउने, अरू कसैको इन्ट्रेस्टमा चाहिँ परिचालन गरेर त्यसले त के ल्याउँछ भन्दा त एउटा दन प्रवृत्ति जस्तो, गिरोह जस्तो हुने भयो।
कसैको इन्ट्रेस्टमा परिचालन भन्नाले
भन्नाले जस्तै कसैलाई हराउनु छ भने अर्को विपक्षीलाई आक्रमण गरिदिने, कसैसँग पैसा लिइदिइहाल्ने, कसैलाई चाहिँ केही नगरिदिने होइन।
त्यस्तो पनि छ त्यहाँ।
अब देशैभरि हेर्नुहोस् न, कसैलाई केही पनि छोएकै छैन, कसैलाई एकदम लखेटेको लखेटेको छ, जिल्लाहरूमै हेर्नुहोस् न, त्यसरी पनि हुन्छ त कहीँ।
भनेपछि विप्लव नेतृत्वको माओवादीले पैसा लिएर कसैलाई हराउने कसैलाई जिताउने खेल खेलिरहेछ।
त्यसको अर्थ कसैमाथि कसै 70 सालमा त्यसै गरे हो, 70 साल निर्वाचनमा त्यसो लेनदेन भएको हो, धेरै तथ्यहरूले पुष्टि छ। आज पनि कस्तो देखिन्छ भने घटनाहरूले कस्तो देखिन्छ भने
त्यो बेलामा त वैद्यजी हुनुहुन्थ्यो,
विप्लव आफै त्यो मुख्य गरी चाहिँ त्यो सैनिक विङ जस्तो त्यो फुट्नु भएको थिएन, तर चाहिँ मुख्य गरी विप्लवजी नै अलि एक्सट्रिम खालको हुनुहुन्थ्यो त्यतिखेर पनि।
फुटेका थिएनन्। ए
अहिले पनि तथ्यहरूले के देखाउँछ भन्दा चाहिँ कसैलाई छोग्यो मजाले हिँडिरहेको छ। अब उहाँले राज्यमाथि गर्न खोज्यो भने राज्यका प्रधानमन्त्री, मन्त्री आदि इत्यादिले केही पनि छुनु भएको छैन। अनि सत्तारूढ पार्टीलाई अलि बढी टार्गेट हो भने स्वाभाविक रूपले राज्यको नेतृत्व सत्तारूढ पार्टीले गर्छ, त्यसलाई पनि केही छैन मूलत भन्दा अरू अरू भन्दा चाहिँ के उद्देश्य?
यहाँ एउटा आशंका के छ भने केही छिटफुट ठाउँमा उहाँको आक्रमण भयो होला, उहाँ इन्भल्भ हुनुहुन्छ होला, तर देशैभरि अब रोल्पादेखि तपाईँको रुकुमदेखि भोजपुरदेखि नुवाकोटदेखि होइन तनहुँसम्म यो जहाँ जहाँ जे जे चिजहरू भइरहेछन्, रौतहट, यी विभिन्न ठाउँमा सबै ठाउँमा विप्लव समूहकै इन्भल्भमेन्ट हो त, एउटा आशंका छ।
विप्लवको चाहिँ कभरमा चाहिँ अरू आपराधिक समूह होला, कोही आफ्नो विपक्षीलाई चाहिँ बदला लिने समूह होला, अरू शक्ति केन्द्रहरू होला नि, यो त चाहिँ स्वाभाविक कुरो हो।
यहाँ नि मैले किन गरे भने
विप्लवले के आफ्नो उद्देश्य घोषणा गर्नु, म गर्न खोजेको कुरो यो हो, यति मेरो कुरो, यो बाहेक मेरो हुँदैनै भन्न सक्नुपर्छ, त्यो पनि नभन्ने। राज्य स्वयंले पनि यो कुरो विप्लवका हुन्, यो होइनन्, यो तरिका विप्लवले गर्न खोजे यो भन्न सक्दैन, त्यो पनि भनिरहेको छैन। त्यसैले राज्यले पनि यसलाई लुकाएर आफ्नो स्वार्थमा प्रयोग गर्न खोजिरहेको देखिन्छ। त्यसरी विप्लव स्वयंले पनि यसलाई चाहिँ धमिलो पानी धमिल्याउने अनि अरू पनि खेल्न पाउन्, आफू पनि खेल्ने खालको या के स्वार्थ लिने खालको देखिरहेको। त्यसैले दीर्घकालिक रूपले स्वयं अहिले सत्तारूढ पार्टीलाई पनि यसले हानि गर्छ, कङ्ग्रेसलाई, त्यसका नेतृत्वलाई। त्यसै गरी यतातिर विप्लव स्वयंलाई झन् राजनीतिक रूपले धेरै नै क्षति गर्छ।
रमाइलो पक्ष त के छ भने सत्तामा तपाईँको पार्टी पनि छ कि
भन्नाले नेतृत्व कसले गरिरहेको छ नि, हाम्रो साथीहरू त बिना विभाग भइरहेका छन्, विभाग लिएकाहरू सबैले त लिँदैन होला नि जिम्मा चाहिँ।
जेसुकै भए पनि प्राविधिक रूपमा त नेकपा माओवादी केन्द्र सरकारमा छ नि,
चुनाव सुनिश्चित गर्नको लागि छ, त्यहाँ चाहिँ अरू कुनै खेल हुन्छ नि भनेर, तर कुनै क्याबिनेटमा गइराख्नु भएको छैन उहाँहरू, तपाईँले देखिराख्नु भएको छ, त्यो कुनै ठोस जिम्मेवारी दिइएको छैन, कुनै विभाग छैन, मन्त्रालय छैन।
किन टाँसिएर बस्नु पर्यो त यसरी खालि?
टाँसेर होइन, अहिले घटनाक्रमले के पुष्टि गरे, एकातिर विप्लवले नियोजित रूपले यसरी चाहिँ चुनाव कमजोर गर्ने, चुनावलाई चाहिँ असफल गर्ने अथवा चुनाव रोक्ने खालको विप्लवको प्रवृत्ति, सरकारले पनि त्यसलाई चाहिँ हेरिबस्ने। जब सरकार एकाधजना मान्छे माथि भएपछि बल्ल अलिकति चासो दिएको जस्तो गर्ने, त्यो पनि अहिले खासै चासो दिएको छैन। विप्लवले अलिकति पानी धमिल्याइदिएपछि यसबाटै चुनाव पो चाहिँ नगर्ने, आफ्नो अनुकूल लान सकिन्छ भने अझै पनि सरकारले हेरेको जस्तो देखिने एकातिर। अर्कोतिर कस्तो भनेपछि जस्तै कहिले अदालत लगाएर कहिले के लगाएर चुनाव रोक्न जो कोसिस गर्यो
जुन तर्कहरू दिएर माओवादी केन्द्रका नेताहरू सरकारमा बसिरहनु भएको छ, ती तर्कहरू उहाँहरूले केही पनि पुष्टि गर्न सक्नु भएको छैन। यो सरकारले गडबडी गर्ला कि भन्ने जो आशंका हो, अब बुढी गण्डकी हिजो प्रचण्ड सरकारले दियो, यो सरकारले उल्टाइदियो, माओवादीका मन्त्रीहरू के हेरेर बसे? अब चिकित्सा शिक्षा विधेयक गोविन्द केसीज्यूको उसमा अध्यादेशबाट ल्याइयो, अब त्यो अब विपक्षीमा बसेर ओली लगायत अन्य विपक्षी गठबन्धनका नेताहरू त्यो हामी भोलि उल्ट्याइदिन्छौँ भनेर भनिरहेछन्। यो निर्णय सरकारले गर्दाखेरि माओवादीका मन्त्रीहरू सरकारमा के हेरेर बसिरहेका थिए? अब देशैभरि आफ्नो पार्टीका उम्मेदवारमाथि एकपछि अर्को गरेर श्रृङ्खलाबद्ध रूपमा आक्रमण भइरहेछन्, माओवादीका मन्त्रीहरू बिना विभागीय बसेका छन्, उनीहरू के हेरेर बसेका छन्? नैतिकताको प्रश्न त आयो नि।
होइन। हामी कुनै पनि बेला एउटा कुरो यस्तो अझै पनि के भन्छ, चुनावको कुनै पनि बेला अन्तिम अवस्थासम्म पनि सरकारले र चुनाव नचाहनेले खारे रोक्न सक्छ भन्ने छ। कुन भन्छ अहिले जस्तै कङ्ग्रेसकै एकाध नेताहरूमाथिको आक्रमण, हाम्रा पनि सिनियर नेताहरूमाथिको आक्रमण त यस्तो टेरर क्रिएट गर्ने, यस्तो आतङ्क सिर्जना गर्ने अनि देशमा चाहिँ यस्तो अशान्तिको अवस्था हो भने सङ्कटकालसम्म पनि गएर चाहिँ चुनावलाई अन्ततः रोक्नेसम्म पनि छन् सरकारका मान्छेहरू भन्ने छ अझै। भन्दा हामी यो सबै खतरा हेरेर एउटा रणनीतिक हितको लागि बसिरहेको छ। एउटा चाहिँ बुढी गण्डकी रोक्ने या अर्को के रोक्ने नरोक्ने भनेर होइन, त्यो बुढी गण्डकी भइरहेको छ। भोलि चाहिँ वाम गठबन्धन सरकार बन्छ, त्यो के गर्ने भने हामी त्यतिखेर निर्णय गरौँला। शिक्षा सम्बन्धी विधेयकहरू होला, अरू अरू होला, त्यस कुरोहरू चाहिँ हामी भोलि चाहिँ चिकित्सा सम्बन्धी विधेयक आदि होला, त्यो त भोलि सरकारमा फुल फ्लेज सरकार आउँछ, त्यो अध्यादेशको रूपमा गएका छन्, त्यो त भोलि पार्लियामेन्टमा गएन भने स्वतः गइहाल्छ। त्यो यस्ता मसिना कुराको लागि हामी सरकारमा बसेका छैनौँ। संविधान कार्यान्वयनको लागि, देशलाई स्थिरतातिर लानको लागि, त्यसै गरी देशलाई समृद्धितिर लानको लागि कुनै हालतमा संविधान कार्यान्वयन हुनुपर्छ, निर्वाचन हुनुपर्छ, नियमित राजनीतिक प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने अर्थमा हामी सरकारमा छौँ। त्यस्ता एउटा गम्भीर प्रकृतिको घटना आउनु खोज्यो भने हाम्रो साथी क्याबिनेटमा पनि जान्छ, त्यो रोक्छ। त्यो म आम जनसमुदायले विश्वास दिलाउन चाहन्छु।
अब निर्वाचन रोक्न सक्ने सोच राखेर पनि सरकारमा मान्छेहरू छन् भन्नुभयो।
छन्।
पर्याप्त अहिलेसम्म त्यत्रो चाहिँ जस्तै अदालतमा चाहिँ कोही अदालत मार्फत कोसिस गरियो, अरू मार्फत कोसिस गरियो, विप्लव मार्फत त्यत्रा चाहिँ विस्फोटहरू भइरहेका छन्, त्यसलाई कुनै रेस्पोन्सै गरिएन।
अब होइन, काङ्ग्रेसकै नेताहरूमाथि भयो त, रामचन्द्र पौडेलमाथि भयो, रामशरण महतमाथि भयो, उहाँहरूले आफैले आफ्नो नेतालाई त आक्रमण गराउन पक्कै लगाएन होलान्।
जब काङ्ग्रेसका नेताहरूमाथि हुन खोजेपछि बल्ल अलिअलि भएको छ, त्यसमा पनि खै त नि त देउबाजीका पक्षका मान्छेहरू चाहिँ एकजनामाथि पनि भएको छैन त। अहिले पार्टीभित्र पनि अहिले विपक्ष किन यस्तो होला? त्यस्तो संयोग पनि हुन्छ कि त माओवादीका नेता थियो, कि चाहिँ एमालेका, कि चाहिँ कङ्ग्रेस पनि चाहिँ देउबा बाहेकका कङ्ग्रेस पक्ष बाहेकका कङ्ग्रेसका हुन्छ, त्यस्तो पनि हुन्छ खै दुनियाँ।
देउवा पक्षले
त्यसको अर्थमाथि त्यहाँमाथि पनि होस् भनेको होइन, तर यो किन यस्तो संयोग मिलिरहेको छ? देशैभरि संयोग हुन्छ केही पनि, देशैभरि हेर्नुहोस्, देउबाजीका पक्षका मान्छे आनन्दले देशभरि हिँडिरहेका छन्। अझ प्रधानमन्त्रीले नै विप्लवलाई भेटेको भन्ने पनि आइरहेको छ, खासै खण्डन पनि छैन सरकारतर्फबाट, प्रधानमन्त्रीतर्फ भन्दा। के संयोग हो यो? विप्लवले नस्वीकार्ने, प्रधानमन्त्री या सरकारले यो कसको नभन्ने, आक्रमण जति आफ्ना विपक्षीहरूमाथि या चाहिँ आफ्नै पार्टीभित्र पनि अहिले विपक्षीहरूको माथि हुने, अनि यो सरकार रमित भएर बस्ने, अनि यसको नियत ठिक छ भने कसरी भन्न सक्नुहुन्छ? नियत र व्यवहार उस्तै उस्तै देखिसकेपछि प्रश्न त गर्नु पर्यो, होइन भने पुष्टि गर्नु पर्यो, खण्डन गर्नु पर्यो।
यो चुनाव रोक्नुको निम्ति क्रियाशीलको नेपाली काङ्ग्रेसका नेताहरू भन्नु खोज्नु भएको हो,
अब घटनाक्रमले त्यही देखाइरहेछ।
उनीहरूले किन रोक्ने, के फाइदा छ?
अब चाहिँ होइन, अहिले वाम गठबन्धन छ, सके 2/3 नभए बहुमतको सरकार आउँछ, कङ्ग्रेस पट्टासाफ हुन्छ, पधारिन्छ, कङ्ग्रेस फेरि फर्केर आउँदैन। अहिले पनि यसो अहिले सरकारमा भइरहेछ, अझै चाहिँ केही महिना उता तान्न पाए आफ्नो अनुकूल स्थिति बनाउन सकिन्छ कि? देउबाजी स्वयं पार्टीभित्र पनि त्यति मजबुत हुनुहुन्न, कमजोर हुनुहुन्छ, यो त सबै देखिरहेको छ नि, तथ्य छ नि त,
वाम गठबन्धनले दुई तिहाई ल्याउँछ र
किन नल्याउने?
कसरी ल्याउँछ?
अब अहिले तपाईँ सरसर्ती हेर्नु हो भने 2074को स्थानीय तहको निर्वाचनको रिजल्ट हेर्नुभयो भने, यद्यपि त्यही नै अन्तिम सत्य त होइन, त्यसरी हेर्नु हो भने करिब 142 निर्वाचन क्षेत्रमा गठबन्धनको बहुमत देखिन्छ अथवा अग्रता देखिन्छ।
त्यो बेलामा अर्कै गठबन्धन थियो,
त्यो त अलग कुरो भइहाल्यो, गठबन्धन हिसाबै भएको छैन, वडा अध्यक्षहरूको मत जोडेर हामी हेरिरहेका छौँ, गठबन्धन प्रमुख उपप्रमुख,
तर त्यो बेलाको राजनीति र अहिलेको राजनीति फरक छ नि। त्यो बेलामा अब मिश्रित थियो, सबै पार्टी आफ्नो हिसाबले चुनाव लडिरहेका थिए।
त्यही मैले पनि त्यही भन्छु,
अहिले त राजनीति ध्रुवीकरणमा गएको छ।
हो हो। त्यसैले झन् त्यतिखेर अलग अलग लड्दा त्यो मत परिणाम थियो भने अब झन् गठबन्धन गर्दा त एउटा माहौल छ।
ध्रुवीकरणमा गइसकेपछि त
निर्वाचन भनेको एजेन्डालाई हो, निर्वाचन भनेको नेतृत्वलाई हो, निर्वाचन भनेको माहौल पनि हो। माहौल वाम गठबन्धनले बहुमत त कसैले रोक्नै सक्दैन, 2/3तिर भने आम जनमत छ। किन 30 लाख भोट चाहिँ एमालेसँग छ, 17 लाख भोट चाहिँ माओवादीसँग छ, समानुपातिकलाई कसैले रोक्नै सक्दैन, एकाध तलमाथि होला। बाँकी चाहिँ प्रत्यक्षतर्फको 142 निर्वाचन क्षेत्रमा दुईटा मिलाउन चाहिँ अग्रता छ भने त्यसमा अलिअलि हेरफेर होला,
भोट त भ्यारी गर्छ नि। यो त
गर्छ अलिअलि, मैले भन्दैछु अलिअलि तलमाथि होला, तर अनि असाध्यै तलमाथि हुन्छ। तलमाथि त माथि त गठबन्धन बनेपछि एउटा उत्साह वेब पनि त ल्याइरहेको छ, नजित्ने ठाउँ पनि जित्ने बनाइरहेको छ। त्यसो भए ठिक छ, कङ्ग्रेस पनि अर्को लोकतान्त्रिक भनेर के सकेसम्म गठबन्धन बनाएछ, त्यसले के असर गर्छ। तर वाम गठबन्धनको 2/3को सम्भावना कसैले रोक्नै सक्दैन। अहिले जो माहौल बनिरहेछ
यहाँ के छ भने नि, वाम गठबन्धनको दुई तिहाई आउला नआउला फेरि समीक्षा गरौँला, तर त्योभन्दा अगाडि नेकपा माओवादी केन्द्रको सहकार्य गठबन्धन भनौँ नेपाली काङ्ग्रेससँग थियो र नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन सरकार बनाउनुको निम्ति तपाईँ लगायत कृष्णबहादुर महरा केहीहरूको चाहिँ एकदम उल्लेख्य भूमिका बाहिरी टड्कारो रूपमा हामीले पनि देखेका थियौँ।
सरकारमा,
तर पछिल्लो समयमा जब यो वाम गठबन्धन बन्यो, बाहिर चर्चा हामीले सुनेको र यसो भूमिकाका हिसाबले हेर्दाखेरि पनि तपाईँ यो वाम गठबन्धनसँग खासै सन्तुष्ट हुनुहुन्न।
त्यो मिडियाकै साथीले बनाएको, किनभने पहिले
भूमिका पनि देखेन, भूमिका नदेखेपछि त भन्ने नै भयो नि।
भूमिका किन नदेखिने, पहिले चाहिँ के अरे ओलीजीको सरकार बनाउँदा पनि भूमिका खेलेकै हो। किन भन्दा तीन संविधान बनिसकेपछि तीन पार्टी सँगै जानुपर्छ, कमसेकम संविधान कार्यान्वयनसम्म भन्ने सहमति थियो। कङ्ग्रेस पछि हट्यो, कङ्ग्रेस पछि हट्ने बित्तिकै हामीले एमालेलाई समर्थन गऱ्यौँ निशर्त जस्तै, किन संविधान कार्यान्वयन गर्नुपर्छ भनेर। त्यस क्रममा सरकार बनाउँदा पनि मन्त्रालय बाँडफाँड, मन्त्री टुङ्गो आदि इत्यादि मन्त्रालय टुङ्गो सबै प्रक्रियामा म आफै सहभागी थिएँ। किन भन्दा अध्यक्षको निर्देशन, पार्टीको निर्देशन जिम्मा पुरा गरेको। पछि हाम्रो तालमेल राम्रो गएन, अनि चाहिँ त्यहाँ चाहिँ गठबन्धन परिवर्तन गर्नुपर्ने अवस्थामा पनि काम भूमिका खेलेकै हो यो। त्यसपछि पछिल्लो समयमा जब हामी यो अब नयाँ ऊ चाहिँ जाउँ, किनभने त्यो भनेको सरकारको लागि थियो, यो भनेको त रणनीतिक रूपले पार्टी एकतासम्म जाने कुरो छ नि त, विचार मिल्नेहरू त्यो चाहिँ तत्काल होइन होइन, 1-2 महिना होइन,
होइन, एक महिना र दुई महिनाको लागि नीति बनाइँदैन नि। त्यसै गरी तपाईँहरू काङ्ग्रेससँग जानुभएको थियो, त्यसको त केही योजनाहरू थियो, लामो समयसम्म जाने भन्ने किसिमका कुराहरू पनि सुनिँदै थिए होइन। त्यसमा विशेषतः तपाईँ बढी क्रियाशील हुनुहुन्थ्यो। आफ्नो योजना 1.5 महिना 2 महिना नटिक्दै अर्को ठाउँमा जम्प गर्दा
1.5-2 महिना होइन, 1-1.5 वर्षको कुरो हो नि त। हामीले झन्डै 1.5 वर्ष अगाडिको कुरो नि कङ्ग्रेससँग गठबन्धन। त्यसपछि हामी स्थानीय निर्वाचन गराएका छौँ। स्थानीय निर्वाचनमा पनि मूलत कङ्ग्रेससँग हामी गठबन्धन गरेका छौँ नि त, एमालेसँग
यो प्रतिनिधि र प्रदेशसभा निर्वाचन गर्ने बेलासम्म कायम हुने कुरा थियो नि।
थियो छ त। अहिले पनि हामी सरकार त हामीले समर्थन गरेर हामी उसलाई त अल्पमत त पारेनौँ। हामी त स्थानीय निर्वाचनमा कङ्ग्रेससँग गठबन्धन पनि गऱ्यौँ, तर त्यसको रिजल्ट राम्रो देखिएन, त्यति नेचुरल पनि देखिएन, तपाईँ सबै देखिरहनु। कङ्ग्रेस र एमाले पनि कति ठाउँ मिले, हामी र एमाले कति ठाउँ मिल्यो, तर धेरैजसो ठाउँमा कङ्ग्रेस हामी मिल्यौँ, त्यो त्यति नेचुरल देखिएन।
भनेपछि वाम गठबन्धन जो बन्यो यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त्यसैले हामी सामान्यतया यो गठबन्धन मात्रै नभएर यो एकतासम्म जाने हामी जो बहस उठाएका छौँ, किनभने क्रान्तिको एक चरण पुरा भयो, अब समाजवादतिर जाने हामीले भनेका छौँ, स्वयं एमाले पनि भनेको छ। भन्दा अबको वामपन्थी आन्दोलन पुरानो ठाउँमा रहँदैन, अनिवार्यतः ध्रुवीकरणतिर जान्छ। कहिले कतिखेर भन्ने मात्रै थियो, सामान्य अनुमान निर्वाचनपछि हुन्छ कि भन्ने सबैलाई, तर निर्वाचनले सबैलाई छिटो गरायो। स्थानीय तहको निर्वाचन परिणामले कङ्ग्रेस र एमाले ठाउँ ठाउँमा मिले, त्यो पनि राम्रो देखिएन। हामी र कङ्ग्रेस मिल्यो, त्यसको रिजल्ट पनि राम्रो देखिएन। एमाले राप्रपा मिल्यो, त्यसको पनि रिजल्ट राम्रो देखिएन। भन्दा परिस्थितिले र जनमतले के देखायो भने माओवादीको जो अवस्था देखियो एमाले पनि माइनस गर्न सक्ने देखिएन। विगतमा के थियो भने एमाले हामी फर्स्ट पार्टी हुन्छौँ, माओवादी धेरै कमजोर हुन्छ भन्थ्यो, माओवादी पनि उल्लेख्य रूपमा आयो, 106 स्थानीय तहमा जितेर आयो। कङ्ग्रेस र एमाले 200 प्लस छन्। भन्दा त एउटा उल्लेख्य शक्ति भइसकेपछि अब के गर्ने भन्दा एउटा वामपन्थीहरूको बिचमा एउटा त ध्रुवीकरणको आवश्यकता थियो, त्यो यही बेला तत्काल भएर आयो बहस, राजनीतिक बहस। अर्को शक्ति सन्तुलनले पनि त्यो देखाएपछि दुवै पार्टी केमा पुग्यो भने अब एकतातिरै जानुपर्छ। एकताको लागि बहस गर्दै अहिले त अब एकतालाई हामी समय छैन भन्दा कमसेकम हामी अहिले तालमेलमा जाउँ भनेपछि विचार मिल्ने, राजनीति मिल्नेहरू यो एकतातिर जानु, गठबन्धन गर्नु कुनै असर, हामी त्यही उद्देश्य लिएर हिँडेका छौँ।
पार्टी एक हुन्छ, पार्टी एक हुन्छ।
नत्र यो चाहिँ चुनाव मात्रै गरेर गठबन्धन मात्रै गरेर त जोसँग गरे पनि हुन्छ नि त। हामी दीर्घकालिक रूपले विचार मिल्नेहरू एक ठाउँ बसेर कमसेकम 5 वर्ष हामी स्थायी सरकार दिन्छौँ अहिले। त्यसै बिस्तारै अगाडितिरको यात्रा, समाजवादतिरको यात्रा, हामी वैज्ञानिक समाजवाद भन्छौँ, कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्ला, अर्को के भन्ला, अब देश समाजवादतिर जान्छ भनेर संविधानले भनेको छ। त्यो उद्देश्य मिल्नेहरू अलि बढी निकटता भएकाहरू मिल्नै पर्ने हुन्छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन। एकैछिन विश्राम लिउँ, त्यसपछि कुराकानी फेरि जारी रहन्छ।
समृद्धि र शान्तिको अभियानसँगै समाचार र मनोरञ्जनलाई एकसाथ प्रस्तुत गर्दै स्थापनाको सातौं वर्ष पूरा गरी आठौं वर्षमा प्रवेश गरेको अवसरमा हामी हाम्रा दर्शक, शुभचिन्तक, सहयोगी तथा विज्ञापनदातामा हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। साथै यो सहकार्यको निरन्तरताको अपेक्षा गर्दछौँ। हिमालय टेलिभिजन परिवार।
हिमालय टेलिभिजन स्थापनाको 8औं वर्षमा प्रवेश गरेको छ। यो सुखद खबर बाँड्न पाउँदा असीम आनन्द महसुस गरेको छु। समाचार, सूचना र मनोरञ्जनको त्रिवेणीसँगै बगेको हाम्रो सहयात्रामा साथ दिने आदरणीय दर्शक, विज्ञापनदाता र शुभेच्छुकहरूमा कोटी कोटी नमन गर्दछु। हिमालय टेलिभिजनका लागि सातौं वर्षको घडी वास्तवमै लक्की सेभेन ठहरियो। एमटिभीको लोकप्रिय साहसिक खेल रोडिस नेपाली संस्करणमा हिमालय रोडिस मार्फत प्रसारण गर्दाको अनुभव साँच्चै नै रोमाञ्चक रह्यो। स्थानीय श्रम, प्रविधि र जनशक्ति प्रयोग गरी अन्तर्राष्ट्रिय गुणस्तरको कार्यक्रम निर्माण गर्ने दुस्साहसी कामको सफलताले चुनौतीपूर्ण कामका लागि हामीलाई थप ऊर्जा दिएको छ।
नेपाली टेलिभिजन इतिहासमै हामीले यस खाले कार्यक्रम गरेर नयाँ आयाम थपेका छौँ। सो बाबत अबको यात्रा यस्तै साहसिक र रोमाञ्चक कार्यक्रममा केन्द्रित हुनेछ। लोकतन्त्र संचारको आधार स्तम्भ हो। लोकतन्त्रको जमिनमा मात्र संचारले फल्ने फुल्ने र फस्टाउने हैसियत राख्दछ। हामी यति बेला त्यही लोकतन्त्र मजबुत बनाउने गरी करीको चुनावको सङ्घारमा छौँ। संविधान कार्यान्वयनको अन्तिम गन्तव्य मानिएको प्रतिनिधि र प्रदेश सभाको चुनावमा हिमालय टेलिभिजनको पनि सशक्त उपस्थिति रहनेछ। देश र जनताप्रति समर्पित जनप्रतिनिधि चुन्ने मतदाताको महाअभियानमा हामी पनि होस्टेमा हैस्य बन्नेछौँ। अबका दिनमा पनि तपाईहरूको साथ, सहयोग, सल्लाह, सुझाव र अपेक्षित छ। अन्त्यमा सहभागिता, सहयात्रा र सहकार्यको संस्कृतिप्रति पूर्ण रूपेण प्रतिबद्ध रहँदै हिमालय टेलिभिजनलाई तपाईहरूकै नासोको रूपमा अघि बढाउने सङ्कल्प दोहोऱ्याउँदैछु। धन्यवाद।
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामी छौँ निर्वाचन विशेषमा र हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता वर्षमान पुन। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधा सिधा चुनावमा केन्द्रित हुँदाखेरि वाम गठबन्धनले अब निर्वाचनपछि सकभर 2/3 नभए हामी सुविधाजनक बहुमत ल्याएर यो संविधान नै संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्छौँ, त्यसपछि मुलुकलाई समृद्धिमा लैजान्छौँ भनेर गठबन्धनका नेताहरूले भाषण गरी हामीलाई सुनाए। तर त्यही कुरो घोषणापत्रमा छैन कि यो प्रत्यक्ष कार्यकारीको किन नभए?
हामीले सारेको एजेन्डामा शान्ति र समृद्धि, मुख्य समृद्धिको विषय हो। हामीले आगामी 10 वर्षमा 20,000 मेगावाट विद्युत उत्पादन गर्ने कुरो गरेका छौँ। 2,000 रहेको वृद्ध भत्तालाई, एकल महिला भत्तालाई हामी बढाएर 5,000 पुर्याउँछौँ 5 वर्षमा भनेका छौँ। हरेक घरमा एक महिला एक पुरुषलाई हामी रोजगार सुनिश्चित गर्छौँ आगामी 10 वर्षमा भनेका छौँ। त्यसै गरी आगामी 10 वर्षमा 50,000 पर्यटक नेपाल भित्र्याउने, त्यसले आर्थिक विकासको एउटा मेरुदण्ड, एउटा जग खडा गर्ने भनेका छौँ। त्यसै गरी आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने कुरो गरेका छौँ। कृषिको आधुनिकीकरण गर्ने कुरो गरेका छौँ। र त्यसै गरी यो सबै कुरोको लागि एउटा राजनीतिक स्थायित्व चाहिन्छ र त्यो राजनीतिक स्थायित्वको लागि हामीले अहिले तत्काललाई हाम्रो चाहिँ 6 बुँदे जो सहमति भएको छ त्यसमा कार्यकारी राष्ट्रपतितिर जाने हामीले कुरो गरेका छौँ, तर घोषणापत्रमा राखेका छैनौँ, प्रतिबद्धता पत्रमा राखेका छैनौँ। किनभने अहिले भर्खरै संविधान बनेको छ, एउटा प्रक्रियामा चुनाव लड्दैछौँ, वाम गठबन्धन भएको छ, 2/3 सम्भावना तर्काएर देखाएको छ। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने बित्तिकै दुनियाँ तर्सेर दुनियाँ गर्ने, झन् चुनावै नगर्ने जस्तो अवस्था देखिसकेपछि हाम्रो एजेन्डा होइन, हाम्रो आफ्नो एजेन्डामा हामी क्लियर छौँ।
होइन, आफ्नो रोडम्यापको बारेमा जनतालाई क्लियर गर्न त के भयो र? जे मुखले भनेको छ त्यसलाई लिखिबद्ध गर्ने त हो।
दुईटै पार्टी, माओवादी केन्द्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति, एमाले कुनै बेला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा थियो, अहिले पनि त्यसमा हामी मोरलेस देशको स्थायित्वको लागि, शान्तिको लागि, समृद्धिको लागि एउटा नेतृत्व चाहिन्छ। हामी सङ्घीयतामा गएका छौँ, त्यसको एउटा केन्द्रीकृत एक अभिव्यक्ति हिमाल तराई पहाड सबै समुदायले मतदान गरेको एउटा व्यक्ति, एउटा चाहिँ एकताको प्रतीक पनि हुन्छ भन्नेमा हामी स्पष्ट छौँ। तर त्यसको लागि भोलि हामीले 2/3 लिएर त्यस्तो वातावरण बन्दा फेरि जनतामा बहस गराएर जनतालाई सहमत गराउन सकिन्छ, त्यतातिर बहस लान सकिन्छ भन्ने हो। त्यसै अहिले दुनियाँलाई तर्साउने गरी, आतङ्कित गरी गरी हामी यो प्रस्ताव अगाडि बढाएका छौँ।
जस्तो तपाईँहरूको अन्तिम चाहना भनेको नेपालमा एकदलीय कम्युनिस्ट व्यवस्था नै हो।
अब एकदलीय र बहुदलीय भन्ने कुरो चाहिँ यो सबै असान्दर्भिक बहस हुन्। लेनिनले 1917मा चाहिँ क्रान्ति गर्दा बहुदलीय व्यवस्थै हुन्छ भन्नुभएको थियो, पछि गर्दा गर्दै त्यो माथि साम्राज्यवादी आक्रमण भयो, गर्दा गर्दै चाहिँ एकदलीय जस्तो अभ्यास जस्तो देखियो। 1949मा चीनमा क्रान्ति भयो, त्यहाँ अरू 8वटा पार्टीहरू थिए, त अहिले पनि छन् सहयोगी पार्टीहरूको रूपमा। त्यसैले पार्टी नै नभएन चाइनामा पनि। र हामीले त जस्तै एमाले बहुदलीय जनवाद भनेर उहिले स्वीकारेको कुरो भयो दलीय प्रतिस्पर्धालाई। हामीले 21औँ शताब्दीको जनवाद भनेर 2059 सालमा युद्धकै बेला स्वीकार गरेर समाजवादी क्रान्ति बेला पनि समाजवादी चरणमा पनि दलीय प्रतिस्पर्धा हुन्छ भनेका छौँ। तर यो दल भनेको अन्तहीन इतिहासमा जहिले पनि रहन्छ भन्ने फेरि होइन। भोलि चाहिँ यो चाहिँ समाज विकास हुँदै जाँदा राज्यको अहिलेको भूमिका पनि सिद्धिन्छ, राज्य एकले अर्कोलाई दबाउने भूमिका पनि सिद्धिन्छ, हतियारको भूमिका सिद्धिन्छ, अदालत लगाएर मान्छेलाई ठिक गर्ने भूमिका पनि सिद्धिन्छ।
मान्छेले मान्छे शोषण माथि शोषण गर्ने स्थिति अन्त्य गर्छ, मान्छे र प्रकृति बिचको चाहिँ के अरे सङ्घर्ष रहन्छ र मूलतः राज्यको भूमिका व्यवस्थापिकीयमा रहन्छ भन्ने कुरो हामी साम्यवादसम्म जाने कम्युनिजममाथि विश्वास गर्नेहरूको विश्वास हो। त्यहाँ पुग्दा त पार्टी रहँदैन, पार्टी व्यवस्थै रहँदैन, राज्यको स्वरूप रहँदैन भन्ने हाम्रो विश्वास हो। तर अहिले जुन चरणमा छौँ हामी समाजवादी क्रान्तिको लागि कुरो गर्दैछौँ, दलीय प्रतिस्पर्धा हुन्छ, विचारको स्वतन्त्रता हुन्छ, प्रेसको स्वतन्त्रता हुन्छ, निजी सम्पत्तिको स्वतन्त्रता हुन्छ, दल खोल्ने स्वतन्त्रता हुन्छ, प्रतिस्पर्धा गर्ने स्वतन्त्रता हुन्छ। एकदम क्याटेगोरिकली हामी भनिरहेका छौँ, भन्दै आएका छौँ, प्रयोग पनि गरेका छौँ। त्यसै हामी कोही विचार लिएर पार्टी खोलेर प्रतिस्पर्धा गर्छ, हामी पनि त्यही प्रतिस्पर्धा गरेर त्यसलाई जित्छौँ, जनताको मन जितेर जित्छौँ भनेको छ
तर शङ्का कहाँनिर लागेको र काङ्ग्रेसले पनि तिनै तर्कमा टेकेर सायद यो एकदलीय अधिनायकवादको प्रश्न उठाइरहेको होला। अहिले विपक्षी नेताहरू गठबन्धनका, त्यसमा पनि एमाले अध्यक्ष केपी ओलीले के भनिरहनु भएको छ दैनिक जसो भने हामी यो सरकारले गरेका सबै निर्णय उल्टाइदिन्छौँ भोलिको दिनमा। अब यसो हेर्दाखेरि त त्यो बोलीबाट पनि धेरै चिजको गन्ध आउँछ कि
होइन। यस्तो हो, अहिलेको सरकार चुनावमा गइसकेको छ, चुनावपछि सरकारले के गर्नै पाउँदैन। अनि खुरुखुरु ठुल्ठुला आयोजना कसैलाई दिने, के प्रमोसन गर्ने, डिमोसन गर्ने, के के गर्ने जो गरिरहेको छ यो काम गर्न पाउँदैन। कानुनी रूपले, संवैधानिक रूपले, नैतिक रूपले, राजनीतिक नैतिक आधारमा पाउँदैन। त्यो अनैतिक ढङ्गले गरिएको काम, कानुन मिचिएको काम त स्वतः नयाँ सरकारले करेक्सन गर्छ, त्यो कसले रोक्न सक्छ त नि त्यसलाई।
हामी कहाँ त के भयो भने एउटा सरकारले गरेको काम अर्को सरकारले हेर्ने दृष्टिकोणको व्याख्या अनुसार जाने भयो।
यदि कसैले स्वार्थ अनुसार गरेको छ भने पछिसम्म पनि त्यो रिभ्यू हुन्छ। देशलाई हित, देशको हित विपरीत, जनताको हित विपरीत त्यस्ता काम भएका छन् भने पछि पछि पनि रिभ्यू हुन्छन्। तर हरेक सरकारका काम पछि उल्टाउनुपर्छ भन्ने केही पनि छैन। किन? सरकारको निरन्तरता रहन्छ। संविधानभित्र रहेर, कानुनभित्र रहेर गरेका कामहरू जुनसुकै सरकारले गरे पनि त्यो चाहिँ जनताको प्रतिनिधिको रूपले गरेका काम हुन्। त्यो कुरालाई फेरि हामी ओन गरेर स्वामित्व लिएर जानुपर्छ, जुनसुकै सरकार भए पनि। तर बेठिक ढङ्गले गरेको छ भने आफ्नै पार्टीको सरकार, आफ्नै मन्त्रीले बेठिक गरेको छैन, रिभ्यू गर्न पाइन्छ, रिभ्यू गर्नुपर्ने हुन्छ देशको हितमा, जनताको हितमा। त्यो कुरो चाहिँ सबै पार्टीमा स्पिरिट रहनुपर्छ।
त्यो त पार्टीको इन्ट्रेस्ट अनुसारको रिभ्यू हुने भयो कि एउटा पार्टीको नीति कोही चाहिँ दक्षिणतिर एउटा आयोजना होला, कसैलाई चिनलाई दिएको मन पर्ला, कसैलाई दक्षिणलाई दिएको मन पर्ला।
होइन, होइन, कानुनभित्र रहेर, संविधानभित्र रहेर, जनताको मान्यभित्र रहेर त्यसो होइन, कम्पिट गर्नु पर्यो। हाम्रो यो चाहिँ कानुन छ, सार्वजनिक खरिद ऐनसम्म कानुन छ, प्रतिस्पर्धा गर्नुपर्छ। यदि ग्लोबल गर्ने कि इन्टरनल खालको गर्ने कि कस्तो खालको गर्ने, बिना प्रतिस्पर्धा कसैलाई तपाईँले दिनुभएको छ भने त्यस्ता कुराहरू रिभ्यू हुन्छन्। होला हिजोको सरकारले गल्ती गरेको छ भने अहिलेको रिभ्यू गरेको छ भने फेरि त्यो पनि रिभ्यू हुन्छ भन्ने होइन। बेठिक तरिकाले हिजो हाम्रै सरकारले गरे पनि त्यो रिभ्यू हुन्छ, अहिलेको सरकारले गरे त झन् हामी रिभ्यू गर्छौँ।
अब फेरि म तपाईँतिरै फर्किन्छु, तपाईँ रोल्पाबाट चुनाव लडिरहनु भएको छ, तर एउटा प्रश्न छ कि तपाईँ मान्छे रोल्पाको होइन, अब 64मा तपाईँ ललितपुरबाट उठ्नुभयो, जित्नुभयो, 70मा तपाईँ झापा जानुभयो, अहिले फेरि तपाईँ रोल्पा जानुभएको छ। यो चाहिँ वर्षमान पुन पनि एउटा टुरिस्ट क्यान्डिडेट हुन् भन्ने यो कुरा छ।
त्यसमा केही छैन मेरो भन्नु। जनताले मन पराउँछ विजय गराउनुहुन्छ, मन पराउँदैन रिजेक्ट गर्छ, त्यसलाई स्वीकार्नुपर्छ। र कोही नेता एकै ठाउँमा चाहिँ त्यो कुनै मौजा गरे लगाएको जस्तै कुनै चाहिँ उ गरे जस्तै अरू कोहीलाई आउन 3 पटक, 4 पटक, 5 पटक, 6 पटक कोहीलाई धिम्की नै नदिएर सधैँलाई चाहिँ एकाधिकार कायम गर्ने भनेपछि त्यो बेठिक कुरो हो। अहिले पाउनु न, शेरबहादुरजीले, रामचन्द्रजीहरूले आफूलाई डेमोक्रेट भन्नुहुन्छ, तर चाहिँ 25-30 वर्षमा एकदम तानाशाही अधिनायक भए ढङ्गले अर्को आफ्नो कार्यकर्तालाई त्यो चान्सै नदिएर कोही नभए त होइन होला नि।
तपाईँ किन घुम्नु भएको कि?
त्यसरी बस्ने या अरू कोही नेता हाम्रैले गर्छ नि त्यो राम्रो होइन। सामान्यतया नेता उसँग भिजन छ, हिम्मत छ भने अरू ठाउँमा पनि लड्नु पऱ्यो नि त। जहाँ पनि पार्टी छ, नेता छ, त्यहाँ गएर म देश सेवा गर्छु, आफ्नै म यहाँ सेवा गर्छु भने पहाड जानुहोस्, हिमाल जानुहोस्, तराई जानुहोस्, तर मधेसका नेताहरू पहाडमा उठ्नुहोस्, पहाड नेता तराई जानुहोस्।
देश आफ्नै हो, भूगोल आफ्नै हो। तर तपाईँले अहिले छनौट गर्नुभएको जिल्ला निर्वाचन क्षेत्र के छ भने, जस्तो स्थानीय तहको निर्वाचन भयो, त्यहाँका गाउँपालिकाका अध्यक्ष त्यो बेलामा अपहरणमा परे है, अपहरणमा परे। रोल्पा अब कस्तो सुरक्षाको हिसाबमा पनि त्यो जोखिमपूर्ण छ भन्ने चिज तपाईँ भोगेर नै आउनु भएको छ, हामीले विषयमा चर्चा गरिसक्यौँ। अब त्यहाँ चाहिँ मतदाता ढुक्क भएर कसरी मतदान केन्द्रमा जाने, उनीहरूको मतको सुरक्षा कसरी हुन्छ, मतपेटिका त्यो लुटिँदैनन् भनेर चाहिँ कसरी ग्यारेन्टी गर्ने, यी रिस्कहरूको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरो त अब राज्यले, सरकारले मतदाता सुरक्षा र कर्मचारीको मतको सुरक्षा गर्नु पर्यो। सरकारको मुख्य दायित्व हो, गृह प्रशासनको मुख्य दायित्व हो। दोस्रो कुरो चाहिँ जस्तै त्यही जनता या चाहिँ निर्वाचनमा भएका कार्यकर्ताहरू, पार्टीहरूले पनि सोध्नु पर्यो कि जनतालाई सुरक्षित ढङ्गले मतदानसम्म लिएर जाने।
त्यसै हामीले आफ्नो तर्फबाट गर्ने कुरोहरू हामी गर्छौँ कि पार्टीहरूको तर्फबाट भोलिन्टियरहरू खटाएर सुरक्षा गर्ने कुरोहरू, मतपेटिका सुरक्षा गर्नेहरू हामी गर्छौँ। जहाँसम्म रोल्पाकै कुरो छ, रोल्पामा चाहिँ सबै जिल्ला सबै ठाउँ घुमे, सभाहरू गरे, जनतालाई भेटघाट गरे, जनता आतङ्कित मुडमा छैन, नेता कार्यकर्ता पनि छैन। बाहिर मिडियामा आउँदा के के न भयावह जस्तो देखिन्छ। म यहाँ काठमाडौँ आउँदा पनि तपाईँ ठिकै त हुनुहुन्छ भनेर धेरै साथीहरूले सोध्नु, भनेको मतलब त्यहाँ जानै सकिने ठाउँ होइन, कसरी बसेको होला जस्तो त्यसो छैन। एकछिन यसो चाहिँ विस्फोट गरेर सिद्धिहाल्यो नि, त्यसपछि त्यो त चाहिँ 1 मिनटको कुरो, आधा मिनटको कुरो, 30 सेकेन्डको, त्यसपछि सिद्धि मान्छे नर्मल आफ्नो काममा लागेका छन्। यद्यपि सतर्क चाहिँ छन्, सचेत छन् सबै, हामी सचेत छौँ, तर एकाधजना तर्साएर चाहिँ तर्सिने अवस्था जनताको छैन, मत प्रभावित गर्ने अवस्था छैन। तर हाम्रो चासो के भने सरकारले यसलाई केही मान्छेले विस्फोट गर्ने अनि त्यो चाहिँ असुरक्षाको वातावरण जस्तो बनाएर आफू खुसी कहीँ न कहीँ धाँधली गर्छ कि।
टेरर फैलाउने।
विगतमा पञ्चायत टाइममा अरू कुनै टाइममा हुन्थ्यो, मतपेटिकै साटिन्थ्यो अरे, मतदाता कम आउने, खुरुखुरु भोट हाल्ने हुन्थ्यो अरे, त्यो कुरोहरू हुन्छ कि भन्ने चाहिँ हाम्रो चिन्ता, त्यो हामी रोक्छौँ।
अब कहिले फर्किनुहुन्छ?
म अब छिटै, म भोलि पर्सि भोलितिर नै म छिटै त्यहाँ जनताको बिचमा जान्छु, मेरो मतदाताहरूको बिचमा जान्छु एकातिर। अर्कोतिर चाहिँ अब हामी पहिलो चरणको निर्वाचन रोल्पा लगायतको 32 जिल्लाको निर्वाचनको लागि अब 3 दिन मात्रै प्रचारको समय छ, त्यसै शून्य समय हुन्छ। त्यसैले यहाँहरूको लोकप्रिय टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने जसलाई एक खालको आतङ्क फैलाइरहेको छ तिनीहरूलाई पनि जनताको आवाज, जनताले अहिले शान्ति चाहेको छ। हिजो राजतन्त्रको विरुद्धमा, एकात्मकता विरुद्धमा, उत्पीडनका विरुद्धमा मान्छेले हतियार पनि बोके, तर अब अहिले जनताले त्यो चाहेको छैन। एकपटक शान्ति चाहेको छ। समृद्धिको लागि चाहिँ सबै मिलेर चाहिँ देश विकासमा काम गरोस्, देशको स्वाधीनताको लागि, स्वाभिमानको लागि काम गरोस् भन्ने छ। अहिले कसलाई हो त हान्ने, को छ त त्यस्तो चाहिँ अवरोध भन्दा कोही पनि छैन। त्यसो गर्दा बरु यसमा सहभागी हुनुहोस्। को को हुनुहुन्छ, विप्लवजी हो भने विप्लवजीले आफूलाई रिभ्यू गर्नुहोस्, आफूलाई करेक्सन गर्नुहोस्। बेमौसमी खालको बाजा बजाएर चाहिँ कसैले रुचाउँदैन, मेरो यो अपिल हो। त्यसै गरी सरकारलाई पनि के हो भने शेरबहादुर देउवाजीलाई हामीले नै प्रधानमन्त्री बनाएर समर्थन गरेको हो। तपाईँको आफ्नो छवि छ, विगतमा के गरिदिनु भने कङ्ग्रेसको छवि 51मा बहुमत पायो, के अरे 48मा आफै 51 गएर चाहिँ विघटन गरेर मध्यावधिमा गयो, 56मा बहुमत पायो लिएर चाहिँ राजालाई बुझाइदिने। र स्वयं देउबाजीको छवि पनि कस्तो भने चुनाव नगराउने, आलटाल गर्ने, निकाय त्यस्ता चाहिँ संरचना नै भत्काउने खालको छ। त्यसैले त्यस्तो प्रकारको कलङ्क जो छ त्यसलाई एकपटक आफूलाई फर्केर यसलाई करेक्सन गर्ने, त्यो पखाल्ने खालको अवसर पनि छ, तपाईँले त्यो चाहिँ गर्नुहोस्। त्यसले इतिहासको नयाँ ढङ्गले मूल्याङ्कन गर्छ मान्छेहरूलाई, विगतका चाहिँ कालो दागहरू पखालिन्छ।
विप्लवजी र प्रधानमन्त्री देउवाले आफूलाई करेक्सन गर्नुभयो भने
त्यसै गरी हो। अनि अरू चाहिँ जस्तै आम जनता मतदाताहरूलाई यो चाहिँ संविधान निर्माण पछिको एउटा ऐतिहासिक निर्वाचन हो। प्रतिनिधि सभा र प्रदेश सभाको सङ्घीयतामा देश जाने वस्तुगत रूपले व्यवहारिक रूपले जाँदैछ। आफ्नो मत सदुपयोग गर्नुहोस् र चाहिँ दृढतापूर्वक शान्तिपूर्ण ढङ्गले स्वच्छ निष्पक्ष ढङ्गले प्रतिस्पर्धा गर्नुहोस्। म मेरो प्रतिपक्षी विपक्षी साथीलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु। म कुनै यो चाहिँ निर्वाचन भनेको संस्कार संस्कृति पनि हो। समाज कति संस्कारयुक्त छ, मान्छे कति संस्कारयुक्त छ, प्रतिस्पर्धा कसरी पचाउँछ भन्ने कुरो पनि हो। त्यसैले सबै प्रतिस्पर्धी उम्मेदवारहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु, हार जित स्वाभाविक छ, जनताको म्यान्डेटलाई स्वीकार गरौँ।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भको निर्वाचन विशेषमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।